छ त। त्यहाँ गएर हामी बुझाउँला नि त, त्यो के सामान छ। हुन्छ हुन्छ, चिन्ता नगर नि तिमी, भइहाल्छ त।
होइन, यो फेरि फोनमै झुन्डिरहेछ त।
एकैछिन ल, म एकैछिनमा कल गर्छु है।
आइ,
ल ल ल।
कोसँग बोलेको त्यति साह्रै?
होइन, यसो कामबाट फोन आएको थियो कि फुपू, त्यही भएर बोलेको नि।
कामबाट आओस् जेबाट आओस्, त्यति साह्रै कुना कुनामा गएर के फ्यालेले यति साह्रो झुन्डिराखेको फोनमै मात्रै। अस्ति पनि यही फोनको बारेमा बुहारीसँग यत्रो झगडा भयो। त्यो बुहारी धन्न पो आयो त बिचरा, सोझो छ र पो व्यवहार सम्झेर आउँछ त। यस्तो बुहारी पाइन्छ?
अब साथीले फोन गर्यो त के गर्नु त फुपू?
फोन गर्दा पनि छोटो छोटो गर्ने नि त। त्यो एकताल छोरी मान्छेको मन टुट्यो भने गाँसिनु गाह्रो हुन्छ। होस गर्नु, फोन आए पनि त्यसरी लुकी लुकी नगर्नु। सबै कुरा बाँड्न सक्छ छोरी मान्छेले, आफ्नो बुढा बाँड्न सक्दैन। यो कुरा त थाहा छ होला नि।
हो कि फुपू?
हन यो मान्छे त यहाँ पो झोक्राएर बसेको रहेछ। हन तिमी कति झोक्राएर बसेको? अनि तिमीले त्यो पैसा लगेर दियौ त?
दिइसकेँ नि।
अनि त्यसको ब्याज चाहिँ कति उठेको रहेछ त?
त्यही 1-1.5 महिना भएको रहेछ। एक महिनाको चाहिँ मैले ब्याज दिएँ, 15 दिनको छोडिदियो।
ए राम्रै भएछ त। अनि साँच्ची जीवन हामी त सर्ने कुरा भइरहेको छ, के व्यवस्था गर्दैछौ त्यसको लागि?
त्यही त सोचिरहेको छु त म। म छिट्टै व्यवस्था गर्छु त्यसको लागि, तिमी किन चिन्ता गर्छौ?
होइन, अरू यसो व्यवस्था भइसकेपछि त घरमा आमा बुवालाई पनि सल्लाह गर्नु पर्यो नि।
बुवा आमालाई चाहिँ अहिले नभन है, पहिले यहाँ व्यवस्था गर्नुपर्छ अनि मात्रै बुवा आमालाई भन्ने हो। अहिले नै हतार नगरिहाल, फेरि छोरी मान्छेको त किलकिले हुँदैन कि, फ्याट्टै भनिपल्छ है फेरि, हतार नगर है तिमी।
अनि व्यवस्था भएन भने चाहिँ के गर्छौ नि?
ल तिमी किन टेन्सन लिन्छौ हौ? पहाड जाउँला, मेरो गाउँ पहाड हो, मजाले बसौँला नि त्यहीँ।
अँ खुबै तिम्रो पाहाड जान्छु होला नि म, त्यो बाँदर त लडी मरिजाने ठाउँमा। त्यसमाथि पनि न शिक्षा छ, राम्रो स्कुलहरू छ, न राम्रो हस्पिटलहरू छ। गाउँको मान्छे त सबै सहर आएर बस्न थालिरहेको छ, उसलाई चाहिँ उहाँ पाहाड जानुपर्ने रे।
हो, यसले त बिग्रिएको छ क्या हाम्रो देश। भएको त्यहाँ गाउँघरको मान्छेहरू सबै बसाइसरिसकेको छ, अनि तिमी हामी जाँदा के हुन्छ? जाउँला, मजाले बसौँला, जङ्गलै जङ्गल छ, जङ्गलको तिमी रानी म राजा। हाँ?
खुबै धेर नजिस्क है, बसेर मात्रै भएन नि त। अनि खानु चाहिँ के खान्छौ त?
ल खानुको के टेन्सन तिमी, दिनै मासु दिनै मासु, घरि बाँदरको मासु खुवाउला, घरि मृगको मासु खुवाउला, घरि बाघको मासु खुवाउला, घरि माछा खुवाउला, घरि पाहा खुवाउला, के टेन्सन लिन्छौ तिमी खानैको त?
आमामामा हेर न, त्यो माछा बाँदर चाहिँ खुब तिम्रो अगाडि अगाडि नाचिरहेको हुन्छ होला नि।
मेहनत गर्नुपर्छ नि त्यसको लागि त अलिअलि, त्यति सजिलो कहाँ हुन्छ त नि।
मैले त्यो विषयमा सबै बुहारीलाई भनिसकेँ। अस्ति चाहिँ उसले के के नराम्रो सोचेछ कि, अनि अहिले सबै कुरा बुझिसकेको छ।
सम्झाएको छु भनेर हुँदैन। को के त्यो तिमीसँग बोल्ने?
होइन, त्यो पहिला भेटेको एकजना बहिनी थियो कि, मैले उसलाई अलिकति सहयोग गरेको थिएँ, त्यही भएर नि अहिले उसको यसो घरहरू बनाइदिने काम गर्दैछु क्या फुपू।
त्यो घर बनाइदिने अनि सहयोग गर्ने बाहनामा लेपासेला टाँसिएपछि त गाह्रो हुन्छ त छुटाउनु त।
अब म जस्तो मान्छेसँग लेपासेर के चाहिँ पाउँछ हौ फुपू अन्त?
इज्जत हुन्छ सबैभन्दा, सम्पत्तिभन्दा ठुलो त हाम्रो इज्जत। गरिबको त हाम्रो इज्जतलाई माया गरिन्छ। तिमीहरूको त्यति राम्रो घर व्यवहार चाहिँ राम्रै भएर जाओस् कि। अब फेरि बुहारीलाई फकायौ, आयो तिम्रो कुरा सुनायौ, सुन्यो उसले राम्रो भइरहेछ, फेरि पनि फोनमा त्यसरी झुन्डिरहने होइन।
हुन्छ फुपू, हुन्छ
हुन्छ त भन्यौ कि म तिमीलाई विश्वास पनि गर्छु, तर होस पुर्याउनु पर्छ।
हुन्छ नि फुपू, त्यति साह्रो नभन्नु न, हुन्छ क्या, त्यस्तो होइन।
होइन, म त अब तिमीहरूलाई त केटाकेटी देख्छु नि, बच्चादेखि अब सानोदेखि देखेको। तिम्रो बुवा सानैमा बित्यो मेरो दाजु, त्यही भएर म त मेरो भदैलाई सानो देख्छु। तिमीहरू बाजिरहँदा जुझिरहँदा घर व्यवहार टुट्नु खोज्दा मलाई मेरो मन दुख्छ। तिमीहरू त्यसो नगर है, अबदेखि चाहिँ तिमीले त्यसो गर्नु बन्दै हुँदैन।
भइहाल्छ नि फुपू, हुन्छ हुन्छ।
तिमी पनि नचाहिने कुरा गरी नराख है। अलिक सकभर छिटो यो महिनाभित्र नै व्यवस्था गर नि राम्रोसँगले। कहाँ बस्ने हो, भाडामा बस्ने हो कि घर लिने हो, अलिक बुझेर व्यवस्था गर्नु।
त्यसको तिमी किन चिन्ता गर्छ? म जसरी पनि म्यानेज गरिहाल्छु। जसरी तिमीले मलाई अहिले सुन बेचेर त्यत्रो ऋण तिर्ने सहयोग गर्यो, तिमीले सहयोग मात्रै गर न, म के गर्छु के गर्छु। ए तर साथ चाहिँ दिनु पर्यो क्या।
अनि ए त्यस्तो होइन, तिमी त पुरै ठुलै घरै पो दरबारै किन्छौ जस्तो कुरा गर्छ त हौ, मैले साथ दियो भने त।
हजुर त्यो पनि किन्छु म।
अनि कसरी?
ल अब बाँकी तिमी एउटा त छ नि, तिमीलाई बेचेर भए पनि किनौँला नि त नि।
धेर नजिक राख है खुबै।
अनि के चाहिँ भनेको त हौ, पैसा छ एउटा ऋण तिर्नु त 1 लाख रुपियाँ बल्ल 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 सुन लगाएर तिरेको छ, अनि घरै किन्ने कुरो कहाँ गरेको? सानो खोजौँला नि, साथ चाहिँ तिमी देऊ न त मलाई। साथ तिमीले दियो भने नि अब त के के गर्छु गर्छु, यति त भइसकेको छ, नाच्थ्यौ तिमी। पृथ्वी गोलो छ, एक दिन हाम्रो पनि टाइम आउँछ क्या सिर्जु।
ल ल, अब हामीले जाने निर्णय गरिसकेपछि सकभर चाँडै बाबुआमासँग सल्लाह गरेर निस्केको बेस हुन्छ। त्यही भएर तिमीले राम्रोसँग सोचेर छिटो चाँडो मिलाउनु। त्यो अनुहारै बिगारेर झोक्रक्क परेर यसरी बारीको डिलमा आएर झोक्राएर बस्ने काम चाहिँ नगर। हिँड जाउँ घर।
खासमा म झोक्रिएको होइन क्या सिर्जु, अब म के गरौँ, अब मैले मेरो परिवारलाई कसरी अगाडि बढाउँ भनेर चाहिँ म नि सोचिरहेको थिएँ क्या। मनन चिन्तन गरेर एकछिन के टुप्लुक्कै बसेको, तिमी चाहिँ आइहाल्नुपर्छ मेरो पछि पछि, तिम्रो बुढोलाई कसैले लाँदैन त यार।
के थाहा, अस्ति खुब राजनीतिमा डुलेर घर दैलो कार्यक्रममा हिँडेर मस्किनेको भिडियोहरू त आइरहेको थियो नि त, त्यही भएर पनि खोज्नु पऱ्यो नि आफ्नो बुढा।
तिमी पो अस्ति सुन्दराग नजाँदा केटालाई भेटेको अनि त्यहाँ आएको भन्दै थियो कि को नि है।
हेर न फेरि।
यस्तै हो भने चाहिँ अलिक होस गर्नु है।
ल ल, धेरै झोक्राइ नराख, हिँड जाउँ घरतिर।
ए हिँड नि त ल, त्यो भोक लागेको छ।
होइन, यसरी बसेर त हुँदैन त हौ, केही त गर्नुपर्छ होला त।
के भन्यौ?
अनि यसरी बसेर हुन्छ त? केही त गर्नु पर्यो होला नि।
होइन, के गर्नु पर्यो? यत्रो 30-30 वर्षसम्म जागिर खाएँ, पैसा कमाएँ, इज्जत कमाएँ, यो गाउँमा यत्रो प्रतिष्ठा कमाइयो, घरभरि सम्पत्ति छ। अब के चाहियो तिमीलाई?
म गर्छु गाग्राको कुरा, तपाईँ गर्नुहुन्छ आग्राको कुरा।
गाग्रा? अनि किन चाहियो गाग्रा? पहिले पो पर जङ्गलबाट पानीको गाग्रो बोकेर ल्याएर पानी खानु पर्थ्यो। अहिले त भित्रै पानी बाहिरै पानी, चिसो खानु मन लाग्यो भने फ्रिज छँदैछ। अब तिमीलाई किन चाहियो गाग्रा?
यो मान्छेको कानले पनि नि गर्नु नगर्नु गरेको छ यो कानले। पहिला पनि यही कानले गर्दाखेरि यस्तो भएको हो। त्यसो त होइन त, ठुलीको पो कुरा गरेको त हौ। अस्ति मैले फोन गर्नु भनेको होइन तपाईँको साथीलाई, फोन गर्नुभयो त?
हट,
लु यो मान्छेले त अहिलेसम्म फोन गरेको रहेन रहेछ। है कस्तो मान्छे हौ, बल्ल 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 त्यो ठुली चौबिसेसँग हिँड्नु छोडिरहेछ। यता हुन्छ बिहे गर्छु आमा भनिराखेको छ। तपाईँलाई फोन गर्नु भनेको होइन, तपाईँको साथीको छोराले पनि बाटो ढुकी ढुकी बात मार्नु खोज्छ अरे। एकै फोन गरी हेर्नु त साथीलाई।
होइन कसरी गर्नु हौ?
नगरेर भयो त, त्यत्रो रीतिरिवाजहरू बुझाएको छ, अब मानेन भने फिर्ता दिनु पर्यो कि कसो?
अब कसरी फोन गर्नु? गर्नै गाह्रो लागिरहेछ म।
गाह्रो मानेर हुन्छ क्या त, गर्नु त पर्यो नि त फोन।
अब तैपनि पुरानो साथी हो, धेरै बेरसम्म सँगै काम गरेको हो, जसरी भए पनि फोन गर्ने म प्रयास गर्छु। कुरा मिल्ला त हो, म कोसिस गर्छु।
लु तपाईँ छिटो गर्नु है छिटो, त्यो फेरि चौबिसेले ठुलीलाई स्वात्तै भगाएर लैजाला नि, अनि त्यतिखेर अनि तपाईँ थाहा पाउनुहुन्छ।
चिन्ता नगर भनेपछि नगर न हौ, नगर क्या नगर।
मान्छेको मन हो, भरे कतिखेर परिवर्तन हुन्छ, अनि त्यतिखेर म जान्दिनँ नि, आफै बिहोर्नु सबै काम कुराहरू तपाईँ।
होइन माइला दाइ होइन?
हो त सर, नमस्ते।
नमस्ते। अनि यत्रो दिन कहाँ हराउनु भयो माइला दाइ? कम त खोजिनँ तपाईँलाई मैले, यसो चुनावमा यसो सघाउँछ कि भनेको त मान्छे छैन, कता जानुभएको थियो?
ए सर, कुरै नगर्नु न, एउटाले आन्दोलनमा जाउँ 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 भन्यो, गाडी चढाइदियो, गाडी चढेको भुसुक्क निधाएछु, कहाँ लगेर छोडिदियो छोडिदियो, थाहै पाइनँ।
ए कहाँ छोड्दैछ त नि तपाईँलाई?
खै सर, ठाउँको नाम त याद भएन, तर जे होस् सर, आफ्नो गाउँ ठाउँको नाम चाहिँ याद गर्नुपर्ने रहेछ है, नत्र साह्रो दुःख पाइँदो रहेछ।
ए अनि त्यसो चाहिँ किन नि फेरि?
सबैले घर कहाँ हो कहाँ हो कहाँ हो भनेर सोध्छ, आफूलाई थाहै छैन। अनि
ए अनि कता बस्नुभयो त यत्रो दिन? अनि
कहिले पुल मुनि सुत्यो, कहिले बाटोमै सुत्यो, कम्ता बिजोग भयो सर मेरो।
ल साह्रो दुःख पाएछ। अनि के खानुभयो, कता बस्नुभयो, कसरी आइपुग्नुभयो?
अरू त होइन कि सर, दुःख चाहिँ कस्तो लाग्यो भने त्यो आफ्नो गाउँमा जस्तो कसैले खैनी नखाँदो रहेछ, अनि खैनी खानु नपाएर यस्तो टेन्सन लाग्यो।
तपाईँ पनि कसरी आइपुग्नुभयो त नि यहाँ?
बल्ल बल्ल सोद्धा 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 याद आयो आफ्टर भन्ने, अनि एउटाले गाडी चढाइदियो, अनि त्यो गाडी चढेर बल्ल बल्ल आइपुगेको। अब त कस्तो खुसी छु नि सर।
ए लु आइपुग्नु भएछ, अब फेरि कतै नजानु नि फेरि त्यसरी।
अरू त होइन कि सर, भेटिहाल्यो, खैनी खाने 20-30 रुपियाँ छ भने दिनु न।
ल माइला दाइ पनि कुकुरको पुच्छर 12 वर्ष ढुङ्गो राख्ने बाङ्गाको बाङ्गै भन्थ्यो, तपाईँ ठ्याक्कै त्यस्तै। लु म पनि तल दोकानतिर हिँडेको, त्यहाँ तल किनिदिन्छु, लु जाउँ न त। लु
लु जाउँ सर।
अबदेखि विचारेर मात्र हिँड्नु है।
के हो के हो, यिनीहरूको व्यवहार देखेर म त छक्कै पर्छु। के गर्नु गर्नु, अब म फर्केर पहाड जाउँ भने पनि यिनीहरू यसरी झगडा गरिरहेको छ, घर लथालिङ्गै। सम्झाउनु त पर्यो, माया लाग्छ, सोझो छ भदै पनि बुहारी पनि त्यस्तै सोझो, बित्थामा सूचना पो झगडा गरिरहेको छ। यिनीहरूको कुरा भेट खाएको छ कि छैन, म त छक्कै पर्छु। के गर्नु गर्नु हौ, आफैलाई म त दिगदारी हुन्छु। के अरे उनीहरूलाई सम्झाउँदा सम्झाउँदा मलाई पो तनाव भइरहेछ। म त के गर्नु, बाउलङ्ला जस्तो पो लाग्छ घरिघरि त, भनेको सुन्दैन। अब छोडी आउनु पनि सबै घर व्यवहार लथालिङ्ग, धन सम्झाएन भने के गर्छ यिनीहरू, झगडै मात्रै गरिरहन्छ होला। बाली नाली लाग्ने बेला भइसक्यो माथि पहाडमा, यहीँ बस्नु भन्छ, यहीँ बसेको, अब कसरी गरी खान्छ। एउटाले फोन देखोदेखि फोनमै मात्रै बोलिरहेको देख्छु। पहिला त साह्रै पो मेरो भदाइ त सोझो थियो, त्यसरी काममा मात्रै फोन गर्थ्यो, फोन गरेको पनि खास खास देख्दिनँ थिएँ। अहिले त एकहोरा फोनमा झुन्डिन्छ, के हो के हो। साह्रै फोनमा नझुन्डिनु, अर्काले फसाउनु खोज्छ भन्छु, हरेक हरेक सम्झाउँछु, तैपनि हुँदैन। के गर्नु गर्नु नि अब म पो वाक्कै भइसकेँ, मलाई अचम्मै लागिसक्यो। अब एउटा छोरी छ, त्यसलाई पनि कति तनाव, अलिक सानो हुँदा पो वास्ता हुँदैन, अलिक ठुलो भएको छ अब त बुझ्ने भइसकेको छ, तनाव हुन्छ त्यसलाई पनि। त्यसरी बाबुआमाले तनाव दिनु हुँदैन भनेर उनीहरूलाई पनि थाहा छ है, दुइटै पढे लेखेको अलिअलि त यो कुरा बुझिरहेको छैन, सम्झाउँदा पनि हुँदैन। अझै भएन भने चाहिँ म यसलाई लट्ठी नलगाई भएको छैन, अनि ड्याम ड्याम हिर्काएपछि चाहिँ बुझ्छ ल। तनेरी भएँ बुढो भएँ छोरीको बाउ भनेर हुँदैन, म हिर्काइदिन्छु कुन दिन यसलाई। लट्ठी लगाएपछि मात्रै यसले चेतिन्छ। अब फेरि बुहारी झगडा गरेर गयो भने म यसलाई लट्ठी नलगाई भएको छैन।
अनि फोन गर्नुभयो?
होइन, किन फोन गर्नु पर्यो, कसलाई गर्नु पर्यो, किन गर्नु पर्यो?
अनि तपाईँको साथीलाई फोन गर्नु भनेको होइन?
आत्तेरिका, यस्तो किच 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 नगर न, गरिसकेँ क्या म।
अनि मलाई भन्नु भएन त, के भन्नुभयो त?
मैले भन्नलाई ठिक्क पारेको थिएँ, तिमीले सोधिहाल्यौ।
अनि के भन्नुभयो त? अनि
हात्तेरी, त्यस्तो के नराम्रो कुरा गर्नु भएन, राम्रो कुरा गर्नुभएको छ। तपाईँहरूसँग मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, त्यसको लागि चिन्ता नगर्नु भन्नुभयो। र यो बिहे चाहिँ यसपालि यो महिनामा नहुने भयो, परे सर्ला जस्तो छ। हामी सबै कुरा मिलाएर तपाईँहरूकोमा आउँछौँ भन्नुभएको छ। त्यो ठुलीलाई राम्ररी सम्झाउ, कुरो बिग्रेला।
सम्झाउनु त सम्झाएको छु नि, बेसरी सम्झाएको छु नि। अब सम्झाउँदा सम्झाउँदै भएन भने त्यसको ढाड खुस्काइदिन्छु।
ढाड खुस्क्यो होइन, हिजोसम्म ठिकै थियो त, के को ढाड खुस्क्यो, कसरी खुस्क्यो? तिमीहरू त केही भन्दैनौ त मलाई।
ए यो मान्छेको कान नसुनेर नि, यो कान नसुन्नाले गर्दाखेरि नि मेरो त्यो घाँटी नै सुकिसक्यो, कराउँदा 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 नसक्ने पर्यो यो मान्छेसँग म।
होइन, कस्तो मान्छेहरू रहेछ, कतिखेर ढाड खुस्क्यो, कसरी खुस्क्यो, कसको कतिखेर हात खुस्किन्छ केही भन्दैनन्। हस्पिटल लाने त मै हो त, उपचार गर्ने पनि मै हो त, यो सबै कुराहरू सबै हेर्ने त मै त हो त। अब किन यिनीहरू कुरा लुकाउँछन्? होइन, त्यसको ढाड कसरी खुस्किएछ हौ, सोध्नु पो पर्यो हौ।
दाजु, अनि तपाईँ त यसो सर्ने कुरो गर्दै हुनुहुन्थ्यो, के कसो हुँदैछ दाजु?
खोजिरहेको छु हौ सर कोठाहरू, भेटिएको छैन अहिलेसम्म।
होइन, अनि यसो गाउँघरतिरै खोज्दै हुनुहुन्छ कि बजारतिर खोज्ने विचार गर्नुभयो दाजु?
है तेरिका सर, बजारमा त छोइ नसक्नु रहेछ। हिजै मात्रै बजार कोठा खोज्नु गएको, एउटै कोठाको 20,000 10,000, है नसकिने रहेछ क्या। बरु यसो माथिल्लो गाउँ तल्लो गाउँतिर पो म त बस्ने योजना बनाउँदैछु र कोठाहरू यहीँतिर खोज्नु पऱ्यो भनेर खोजिरहेको छु हौ सर अहिले।
ए, अब बजारतिर त अलिक महँगै हुन्छ नि दाजु। अब यसो दोकान सोकान केही गर्ने हो भने चाहिँ ठिक हुन्छ, नत्र त बस्न त गाउँघरै ठिक हुन्छ हौ दाजु। अनि लाउरे बाले केही भन्नु भएन तपाईँलाई?
थाहा पाए पो भन्छ त, सिर्जुलाई पनि नभन है भनेको छु मैले। पछि यसो बस्नेको बन्दोबस्त गरेर चाहिँ बुढालाई जानकारी दिनुपर्छ होला।
ए, त्यसो भए त अनि लाउरे बाले जान दिनुहुन्छ के त हौ? छोरी र नातिनीले त असाध्यै माया गर्नुहुन्छ।
ल जान नदिएर हुन्छ त नि, बुढोले जान दिएन भने जसरी पनि गइहाल्छु नि हामी।
फेरि लाउरे बा पनि अलिक रिसा रिसा छ, बन्दुक पड्काउनु थाल्नु होला नि फेरि।
बुढोले बन्दुक पड्काउन सुरु गर्दा त नि भाग र टाप सुरु पनि भागेरै बिहे गरेको, भागिहालिन्छ नि। कसरी हुन्छ सेटल हुने हो क्या सर।
जे होस् हाम्रो दाइ जे होस् अलिक आँटी त आँटी नै हुनुहुन्छ। तर नि दाजु, अब जसरी पनि जाने विचार गरिहाल्नुभयो कि यसो कामसामको टुङ्गो लाउनु भएको छ कि छैन दाजु?
के गर्नु, दुईटा हात छँदैछ, खुट्टा छँदैछ, भोकै त मरिँदैन होला नि हौ सर यार, जसरी पनि खाइन्छ होला नि।
ल भनेपछि अब तपाईँ यसो गाउँघरतिरै अब विचार गर्दै हुनुहुँदो रहेछ, भेटी चाहिँ राख्नुपर्छ है दाजु।
त्यही भनेर पनि मैले यही छेउछाउमा बसौँ कि भन्ने योजना बनाएको। अब यहाँ धेरै साथीहरू छ, टाढो गएर बसिहाल्न पनि रमाइलो मजा हुँदैन होला जस्तो लागेर नि यहाँतिर बस्नु पर्यो भनेर सर त्यही बन्दोबस्त गर्दैछु अब।
घरमा त कोही हुनुहुन्न कि के हो? ठुली दिदी
अँ सिजु, यता आऊ न हौ अगाडिपट्टि, म त त्यहाँ छुइनँ त, यतापट्टि छु।
कता हुनुहुन्छ हौ? ए ठुली दिदी के गर्दै हुनुहुन्छ हौ?
ए के हेर न यहाँ बसी बसाइ नि। अनि तिमी चाहिँ टाढै?
ए म यसो यतातिर हिँडेको नि एकछिन।
ए अनि एकछिन बस न, के हतारमा छौ कि?
होइन त्यस्तो हतार त केही पनि छैन।
अनि बस न त। अनि धेरै दिनपछि पो देखेँ त हौ।
अनि घरमा त आमा बुवाहरू देखिँदैन त।
ए आमा बुवा त एकछिन पर बजारतिर जानुभएको छ सिजु।
ए अनि साँच्ची तपाईँको अस्तिको कुरा के हुँदैछ हौ ठुली दिदी?
कुन चाहिँ कुरा सिजु?
अनि तपाईँको अस्ति मग्नी भएर बिहे हुने कुरा थियो नि वैशाखमा, आजभोलि त सुनसान छ, केही चहल पहल पनि छैन।
त्यही त के भन्नु हौ सिजु तिमीलाई, साला अलिकति ठ्याट्याठुटुक परेको छ कि, त्यसले गर्दाखेरि वैशाखतिर चाहिँ नहोला जस्तो छ सिजु।
ए त्यस्तो के भएर
ए के भन्नु तिमीलाई थाहा छ त नि, छोरा मान्छेहरू कस्तो हुन्छ, 3-4 दिन नदेख्दाखेरि त नि शङ्का गर्नु थाल्दो रहेछ क्या।
त्यस्तो शङ्का गर्यो है?
हो नि। अनि अस्ति हेर न, मेरो साथी बिमार भएर म 2-3 दिनको लागि गएको थिएँ होइन, भरे त्यसले त मेरो घरमा आएर त मेरो आमा बाउको छेउमा त बबाल गरेछ, रिस देखाएछ। त्यस्तोसँग के गर्नु भन त म आफै।
ए अनि चौबिसे दाइ चाहिँ के गर्दै हुनुहुन्छ नि?
त्यसको पनि हेर न, तिमीलाई सबै थाहै भएको कुरा हो। यस्तो बच्चादेखिको माया हाम्रो होइन, यस्तो चोखो माया गरेँ, त्यसले गर्दाखेरि मैले त्यसलाई कति रुँगेँ, कति माग्नु आएको थियो केटाहरू, त्योसँग गइनँ म, त्यहीसँग बिहे गर्छु भनेर। लास्टमा हेर त त्यो केटाकेटीसँग फुच्ची केटीहरूसँग हिँड्छ। त्यस्तोको कोही भरोसा गर्नु म? त्यसले भोलिपर्सि अगाडि गएर त्यसले मलाई भविष्यमा धोका दियो भने अन्त अब त भरोसा लाग्दैन हौ।
त्यही त हौ ठुलो दिदी, तपाईँ र मेरो जिन्दगी त उस्तै जस्तो लाग्न थालेको छ हौ ठुलो दिदी।
होइन तिम्रो चाहिँ के भएर सिजु? अनि
अब तपाईँ पनि बाबाआमासँगै बस्छु भनेर बिहा नगरिकन यो उमेरसम्म बस्नुभयो। अब म पनि बिहा गरेर एउटा छोरी किन पराई घर जानु त भनेर बाबाआमासँगै बसौँ न त भनेर जीवनसँग सल्लाह गरेर आफ्नै घरमा माइत घरमै बस्ने भएँ। तर सधैँभरि त्यस्तो राम्रो कहाँ हुने रहेछ र, गाउँघरको मान्छेहरूले समाजले राम्रो भन्ने रहेन रहेछ। छोरी मान्छेको जात आफै गरेर खाएकै राम्रो हुने रहेछ दिदी। त्यही भएर हामी त घरबाट निस्किने सल्लाह पो गरिरहेको छौँ।
होइन के भन्छौ, कहाँ चाहिँ सर्नु आँट्यो तिमीहरू?
अब खै त्यसको त टुङ्गै भएको छैन, अब कहाँ हुन्छ, खोज्दैछ जीवनले। तर उसको भर पनि लाग्दैन, आला काँचै केटाकेटी जस्तो कुरा गर्छ कहिलेकाहीँ, कता कता शङ्का पनि लाग्छ, पछि दुःख पो पाउँछु कि फेरि फर्केर माइत घरतिर आउनुपर्ने पो हो कि जस्तो लाग्छ।
होइन त्यसो त हुँदैन होला सिजु, अब तिमीहरू अन्त्य सर्छौ भनेको छौ, तर बेसी टाढो चाहिँ नजानु होइन, यहीँ छेउछेउतिर बस। आमा बुवाको साह्रो परेको बेलामा तिमी पनि एक्लै छोरी छौ, आमा बुवालाई हेर्नुपर्छ होइन। अनि जीवन अब तिम्रो अब एक्लै बसेपछि त जब घर गृहस्थीले छुन्छ नि छोरा मान्छेलाई, आफै बुद्धि पलाउँछ क्या, त्यसो दुःख पाउँदैन होला नि, उसको बुद्धि पलाइहाल्छ।
त्यही भनेर मैले पनि उसलाई साथ दिन्छु भनेको छु। दुःख पाएको बेलामा यसो धेरै खाएर भए पनि बरु जिन्दगी चलाउला, हामी आफ्नै गरी खाउँ भनेर भनेको छु। उसले पनि घरहरू खोजी हिँड्दैछ, तर भने जस्तो चाहिँ केही भएको छैन हौ दिदी।
तिमी चिन्ता नगर्नु होइन, राम्रोसँग उयो गर्नु, राम्रै हुन्छ। हाम्रो छोरी मान्छेको जिन्दगी त नै सिजु त्यस्तै रहेछ हौ। अब तिमीले भनेको पनि सही नै हो, बिहे गरेको छोरी मान्छेहरू माइतमा बसेपछि अलिकति गाउँ समाजले पनि नराम्रो भन्दो रहेछ। अब म पनि हेर न, अब आमा बाउलाई हेर्छु भनेर अहिलेसम्म बसिरहेको छु बिहे नगरी, मलाई पनि त राम्रो कहाँ छ र। हामी छोरी मान्छे जिन्दगी त्यस्तै रहेछ हौ सिजु, नहुने रहेछ।
हो नि दिदी, त्यही भनेर अब छोरी पनि पढ्दैछ, टाढो चाहिँ नजाउँ भनेको, यतै वरिपरि नै खोजिरहेको छौँ।
हो,
अब हेर्दैछौँ के के हुने हो।
जे हुन्छ राम्रो हुन्छ, तर टाढो चाहिँ नजानु, छेउछेउतिर बस्नु है।
त्यही भनेको दिदी।
होइन कोसँग चाहिँ बोल्नुहुन्छ हौ? कति फोनमा बोल्नुभएको?
किन चाहियो तिमीलाई चाहिँ?
होइन अब हेर्न पनि नहुने। मलाई थाहा छैन भन्दैछु है, धेरै ठुलो स्वरले नगराउनु है मलाई। अस्तिदेखि विचार गर्दैछु म। जति बेला पनि लुकी लुकी फोनमा बोल्ने, पुरै हिरो भएर काममा जानुपर्ने, मसँग पनि ठुल्ठुलो स्वरले बोल्दै हुनुहुन्थ्यो।
त्यो एकताल छोरी मान्छेको मन टुट्यो भने गाँसिनु गाह्रो हुन्छ। होस गर्नु, फोन आए पनि त्यसरी लुकी लुकी नगर्नु। सबै कुरा बाँड्न सक्छ छोरी मान्छेले, आफ्नो बुढा बाँड्न सक्दैन। यो कुरा त थाहा छ होला नि।
आफू चाहिँ कति न घर परिवार आफ्नो श्रीमानले कति दुःख गरिरहेछ भनेर घर थामेर बस्यो, बाहिर बाहिर केटी ल्याएर हिँड्छ अनि घर आएर मलाई कुट्छ।
को केटी हो त्यो तिमीसँग बोल्ने? अनि सहयोग गर्ने बाहनामा लेपासेला टाँसिएपछि त गाह्रो हुन्छ त छुटाउनु त।
ल ठुली, त्यहाँ अस्तिको अस्ति यताउता यताउता गरेर नहिँड्ने, त्यो कतै हिँड्नु पर्यो भने मलाई त्यो राम्रो बुझाएर सोधेर हिँड्ने गर है। यतिखेर वैशाख सुरु सुरुमै बिहे भइसक्नु पर्ने, बिहेको लन्ठा सकौँ है भनेको तैँले र तेरो बाउको कानले गर्दाखेरि नि सबै कुटुम्बहरू पनि रिसाइराखेको छ। त्यही पनि बुवाले उहाँ कुरा मिलाइराख्नु भएको छ श्रेङ सरसँग, यो वैशाख अन्तिमतिर आउने भन्दै हुनुहुन्छ, त्यो जतनले बस्ला।
वैशाखमा होस् कि जेठमा होस्, म बिहे नै गर्दिनँ, बरु मरिजान्छु म।
होइन, यिनीहरू मर्छु भन्छन् कि मर्यो भन्छन् कि को मर्यो?
धेर घमण्ड नगर नि, धेर घमण्ड नगर। होइन बहिनीको चाहिँ बिहे गर्नु पर्दैन, बहिनी पनि त छ बिहे गर्नुलाई, तेरो गरिसकेपछि त बहिनीको नि बिहे गर्नुपर्छ।
के चाहिँ तैँले विचार गरेको, के सोचेको तैँले?
बहिनीको बिहे गरिदिने भने चाहिँ बहिनीको गरिदिनु, मेरो तपाईँ टेन्सन नगर्नु बिहेको। त्यो केटासँग म कुरा मिलाउँछु अनि मात्रै हाम्रो बिहेको कुरा अगाडि बढ्छ।
कसरी मिलाउँछस्?
त्यो कि पर त्यो गिद्धले रुँगेको जस्तो त्यो रुँगिरहेको हुन्छ मलाई बाटोमा, त्यतिखेर म त्यो आएको बेला सम्झाउँछु त्यसलाई। जब त्यसले आएर हात तपाईँसँग जोडेर माफ माग्छ नि आमा, अनि मात्रै बिहेको कुरा अगाडि बढ्छ।
गिद्ध आयो अरे, खोइ कहाँ गिद्ध आयो खोइ?
तपाईँहरूलाई म साह्रै घाँडो भएछु होइन आमा, त्यही कारण जहिले सुकै बिहेको कुरा मात्रै गर्नुहुन्छ।
अनि धेर बाठो हुन्छस्?
हौ गिद्ध चाहिँ कहाँ आयो?
गिद्ध सिनोमा आयो अरे, सिनोमा।
के भएको होला यिनीहरू? खास गरी यो आमा चाहिँ कुरा लुकाइरहेको छ क्या। हिजो पनि ठुलीको ढाड खुस्किएको छ भन्यो, भरे भन्दा खुस्किएकै रहन्छ। कहिले गिद्धका कुरा गर्छन्, कहिले के का कुरा गर्छन्, आफ्नो कुरा लुका लुकाइ छन्, मलाई भन्दैनन्। आखिर यो घरको ठुलो मान्छे त मै नै हो, मेरो इज्जत त यिनीहरू त माटैमै मिलाउने हो क्या। हत्तेरिका, मलाई त गाह्रो पारिसक्यो। तिर्खै लाग्यो, तिर्खै छुटेछ, पानी खानुपर्ने भयो।
मामा नमस्ते।
नमस्ते माइला।
खैनी खानु मन लागेको थियो मामा,
यो माइला पनि जहाँ भेट्यो त्यही खाइनी माग्छ। किनेर खाने गर्न कहिले कहिले त जहिले तहिले मेरो अनुहार देख्ने हो त मागी हिँड्छस्। गाउँको मान्छेले फेरि यो मागी खाने महिला भन्ला नि फेरि।
अलिकति खैनी खान पाए त गोप्य सूचना भन्नुहुन्थ्यो।
ल अब के हो त्यस्तो गोप्य सूचना? लु सही सही भन है, जताभावी नभन। 5 प्याकेट किनिदिन्छु तँलाई, लु भन
फेरि मैले भनेको नभन्नु है मामा, फेरि रामधुलाई बाम चुटाइ पो होला।
के हो त्यस्तो, लु भन त।
अनि मामा तपाईँलाई थाहा छैन, तपाईँको छोरी ज्वाइँ त छुट्टिएर बस्ने कुरो गर्दै हुन्छ त।
ट्याक नभएको नचाहिँदो नभने, कसले भने त्यस्तो कुरो?
मेरो आफ्नै आँखाले देखेको, आफ्नै कानले सुनेको मामा।
अगर त्यो कुरो पक्का सत्य सत्य निक्लेन भने नि फेरि महिला कारबाहीमा पर्लास्, बुझिस्?
धरो धरो मामा, मैले त आफ्नै कानले आफ्नै आँखाले देखेको कुरा भनेको, तपाईँलाई आफ्नो घरको बारेमा के हुँदैछ थाहै रहेन रहेछ।
म हेर्छु घरमा गएर म विचार गर्छु, अगर होइन भने चाहिँ नि माइला,
हो भने मामा मेरो 5 प्याकेट खैनी चाहिँ कतै नजाओस् है।
यो कुरो सत्य निक्लेन भने नि माइला म छोड्दिनँ तँलाई, बुझिस् माइला? म तँलाई जानेको छु।
होइन बुढोले मार्छ कि क्या हो, माइलाले भनेको भनौँ भने त।